नपाऊ चाँडै गए सके भने म के अरे आमाको मुख हेर्ने बेलामा जाने मेरो योजना छ, सक्सेस होस् भन्ने धारणा गरिदिनु।
Happy birthday, happy birthday, happy birthday.
के
आज चाहिँ कसको बर्थडे रे छोरी?
धेरै भयो कि
ठुमामुको।
ठुलो मामुको बर्थडे।
नमस्ते।
सबैजनालाई हाम्रो युट्युब च्यानलमा welcome छ।
सबैजनालाई हाम्रो युट्युब च्यानलमा welcome छ।
आज चाहिँ स्पेसल बर्थडे।
ठुमामु।
अनि हामी सबैजना भेला भएको छौँ। अनि आज हाम्रो स्पेसल के के खाना पाकेको छ? कसले स्पेसल आज बर्थडे मनाइदिने हो? कसले? Happy birthday, happy birthday, happy birthday. आज चाहिँ कसको बर्थडे रे छोरी?
धेरै भयो कि
ठुमामुको।
ठुलो मामुको बर्थडे। आज हामी यहाँ सबैजना भेला भएको छौँ। अनि ठुलो मामुले के भनिदिनु छ ल भन्नु त, भनिदिनु न।
ह्याप्पी बर्थडे ठुमामु।
अनि अरू?
गर्ने हक्की गर्ने
अनि अनि अरू?
थाहा छैन।
अब माथि के के पाएको ल
अनि हाम्रो के अरे दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त हजुरले?
म त केही गरेको
हेर्नेहरूलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्नु त।
Like,
share,
lakh ल्याऊ है।
like, share, comment र
Share, comment र तलको बेल आइकन पनि थिचिदिनु ल भन।
तलको बेल आइकन थिचिदिनु त।
हस्, thank you so much.
Thank you so much.
अब चाहिँ हामी ठुलो मम्मीको बर्थडे मनाउन गइरहेको छौँ भन्नु।
अब चाहिँ हामी ठुमामुको बर्थडे मनाउन गइरहेका छौँ। हामी यहाँ दिको घर हो।
हजुर,
हामी यहाँ ठुमामुको घर हो।
दिपूको घर हो, ठुलो मम्मीको घर हो।
अस्ति दिपुको घर गएको थिएँ त्यसो।
अनि अरू भन्नु त, के भन्नु त?
के म हो?
म रमाएर नाच्छु भन न,
मैले लिपस्टिक लाग्छु, आइतो त लाग्छु, तपाईँ गर्छु।
अलिक मजाले बोल्नु न, मजाले बोल्नु।
तपाईँ अनि गातो त गर्छु। गरेँ, ल भयो।
म अब नाच्छु भन्नु।
ल ल ल, यहाँ चाहिँ पानीपुरी पनि रहेछ है गाइजहरू।
पापा
यता पानीपुरी स्पेसल अनि आलु अचार, अनि यहाँ चाहिँ
माथि गएर चेक गर।
म त हेर्थ्यो।
चिसोहरू टक्कसँगले। यो चाहिँ के हो? पानी हो। वाउ, दामी रहेछ पानीपुरी।
पानीपुरी, पिरो पानी,
आज कस्तो मिठो खाने हो? मिठो खाने हो?
पिरो पानी, पिरो पानी।
पिरो छ?
मासु चाहिँ राम्रो बनाऊ।
कस्तो हुन्छ? खाने कि नखाने?
म त खाँदिनँ।
के रे भेना? हाम्रो बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ, कति राम्री भएर बस्नुभएको छ हाम्रो भिनाजु। आफ्नो जीवनसाथीको बर्थडेको दिन यति खुसी भएर उहाँ बसिराख्नु भएको छ जोडी मिलाएर।
म त एक थोपा केही पनि गरेको छुइनँ है।
वाउ।
Pistachio cake.
अनि त आज त छोरीले Birthday मनाउनेर कतिचोटि मलाई फोन गरिसक्यो।
Everybody's loving it.
छोरीको घर
ल, अनि यता चाहिँ हाम्रो छोरी, अर्को छोरीले चाहिँ के पकाएछ नि आज?
सधैँ भेला भएर बस्न पाऊँ मेरी कान्छी बहिनी। कहिले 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 रुन्ची पनि हुनु, कहिले कहिले हाँस्नु है, तर कहिले पनि
अनि कहिले हाँसो कहिले रोदन, यस्तै हो जिन्दगी।
के गर्नु ल्याएको?
नरुनु ल अब चाहिँ।
त्यो मेरो हो। तिर के पाकेको छ ल हेरौँ है त, के के बनाएछन् त छोरीहरूले। यहाँ चाहिँ के हो यो? मसरुमले के गरे हो? यो अचार हो कि के बनायो यो बनाएको रहेछ। यो आलु फ्राई रहेछ। आज चाहिँ स्पेसल दिदीको बर्थडे चाहिँ बच्चाहरूले मनाइदिने अरे। अनि ल यहाँ हेर्नुहोस् पिनट्स कस्तो मिठो छ। वाउ, यहाँ चिकन रहेछ, चिकन बनाएर रहेछ नानीहरूले है। दाल।
यहाँ आउनु भन्यो।
वाउ, फेरि अर्कोचोटि।
दादा, दादा खै?
ल।
मैले के बिराए, मैले के बिराए, मन पराए माया लाए, मिठो साह्रै नै मिठो पानीपुरी मिठो, आहा पानीपुरी।
इसको क्या हो गया? यहाँ कहाँ घुस गया? अरे बाहर निकल, निकल बाहर।
ल यता चाहिँ हाम्रो पानीपुरीको व्यापार।
तुझे ज्यादा गर्मी चढ़ी है, रुक, पानी।
योपालि पानीपुरी र अचार खुवाउने सङ्केत देखिएको छ। हेर्नु होला यहाँ शान्तकला राईबाट चाहिँ यहाँ पानीपुरी बनाएर खुवाउने सङ्केत देखिएको छ। यता खाँदै हुनुहुन्छ पानीपुरी। उहाँ पानीपुरी कस्तो छ? टेस्ट मिठो छ? मिठो छ। भेना पनि वेटिङमा हुनुहुन्छ यहाँ पानीपुरी खानलाई हेर्दै हुनुहुन्छ। कुन चाहिँ खाऊँ, कति रुपियाँ खाऊँ भन्दै हुनुहुन्छ। पैसा चाहिँ के उनीहरूले नै दिदी?
80 रुपियाँ प्लेट।
र त उनीहरूले नै हाताहाती नै, उधारो नदिनु है, एकदम क्यास सही, क्यास सही, क्यास सही।
अमिलो पिरो मिठो ल।
मिठो। पैसा, पैसा खोइ, पैसा पैसा
अब यसमा हालौँ पहिला है, यहाँ पहिला हालौँ अनि उ गरौँ ल।
पैसा पैसा पैसा। चोरो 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 चोरो
त्यो त्यतातिर छोडिदिउँ न अहिले,
चोरो चोरो चोरो।
गरौँ न हौ।
अब के गर्ने त?
अनि के
आज स्पेसलिस्ट बर्थडे चाहिँ कसले मनाइदिने हो? ल बर्थडे चाहिँ यहाँ केक आइसकेको छ। ह्याप्पी बर्थडे मामु रे।
मामु अरे।
अनि यो सेराले कि सौरभ र सेरा दुईजनाले हो? ए हो। अनि आकुले चाहिँ नि, आकुले चाहिँ मेरो त बर्थडे त होइन भन्दै थियो आउने बित्तिकै।
आकुले त आकु।
ठुलो मम्मीको गर्दै गयो
उसको पनि तिम्रो पनि आउँदैछ भनेको।
बुढो नटचिङ है त्यहाँ।
अरे हतार हतार।
आफू
त्यही भएर छोरीले अघि गिफ्ट पाइसक्यो। के पायो छोरी? त्यही भएर मेरो त होइन अरे।
लगाइदिनु न, कहाँ गएको?
छोरीको पनि बर्थडे मनाउने होइन?
सायद नलाइदिनु, खोइ म लगाइदिन्छु यो।
ल यता चाहिँ बर्थडे मनाउन लाइनमा बसिराख्नु भएको छ। बर्थडे गर्ल चाहिँ यस्तो हुनुहुन्छ यहाँ। ल एक शब्द त बर्थडे गर्लको जाओस् न त एक दुई शब्द,
नानी र मेरो त आएन।
यस्तो गर्दा भइहाल्यो नि।
मेरो बर्थडे
एउटा गीत गाइदिनु न त।
चाहिँ
अनि
यस्तो गर्दा
छोरी छोरा अनि बहिनीहरूको रहर।
आज आमालाई के सम्झिन चाहनुहुन्छ त? बहिनीहरूको रहर त आफ्नै ठाउँमा छ।
लाउने है सुन।
मलाई चाहिँ खास बर्थडे गर्ने मन थिएन होइन, मैले गर्दा पनि गरिदिन्थेँ।
यहाँ चाहिँ छोरोले लगाइदिँदै हुनुहुन्छ।
यता
छोरी र छोराको रहर अनि बहिनीहरूको सधैँभरि भेट्न पाऊँ, बर्थडे भए पनि नभए पनि भेट्न पाऊँ होइन, सधैँ नै यसरी भेट्न पाऊँ होइन।
अलिक फोहोरवाला।
अनि
अनि म बहिनीहरूलाई माया गरिरहनु पाऊँ, नानी छोराछोरीलाई माया गरिरहनु पाऊँ, मेरो श्रीलाई जहिले पनि मेरो शिरमा राख्न पाऊँ है, अरूहरूलाई म मेरो माया छत्र छायामा राख्न पाऊँ।
हस्, thank you, thank you. हस्। अनि आमालाई के भन्न चाहनुहुन्छ त आज?
आमा, मेरो आमालाई, मेरो आमा महान हुनुहुन्छ, मेरो आमालाई धेरै धेरै सम्झेको छु।
के चाहिँ भन्नु म ल्याउँछु।
मेरो आमासँग भेट्न पाऊँ चाँडै, म गएँ सकेँ भने म के अरे आमाको मुख हेर्ने बेलामा जाने मेरो योजना छ,
पहेँलो के छ? त्यो
त्यो डिप फ्रिजमा छ है।
सक्सेस होस् भन्ने धारणा गरिदिनु सबैले।
हस् हस्।
मेरो आमालाई नभेटेको पनि भयो 2-3 वर्ष, भेट्ने रहर छ, अब कतिको जुर्छ होइन। अब आमालाई भेट्ने रहर साह्रै छ, बुवा हुनुहुन्न, आमा मात्रै एक्लै, दाजुहरू भाउजूहरूलाई पनि भेट्ने रहर छ।
जानु भएन त। त्यही म भोलि 9 बजी क्लास
जानु भने जानु चाहिँ अब के हुन्छ, मेरो अफिसमा थोरै छौँ, अब कोही पनि बिरामी भएन भने जाने म भन्ने छ होइन।
9 बजी स्कुलको फेरि कार्यक्रम छ, 11:30 कि 9 बजी क्लासको कुरा गर्छु, कार्यक्रम स्कुलमा गएर
अनि हाम्रो सरले पनि ह्याप्पी बर्थडे भनिदिनु भन्नुभएको छ तपाईँलाई।
हाम्रो ज्वाइँले
त्यहाँदेखि फेरि रेकर्डिङ छ रातको
हाम्रो सरले, मेरो अफिसको सरले।
कसरी चिन्नुभयो त?
ज्वाइँसँग त कन्ट्याक्ट भएको छैन, खै कता बाटो त्यो।
फेरि म फेरि
ल त्यही होइन त।
त्यति हो, मेरो आमाको आशीर्वादले म सधैँ हेल्दी हुँ होइन।
ल सबैभन्दा सुस्वास्थ्य रहनु।
अब बेला बेला सुगर देखिन्छ, मेरो आमाको सट्टामै होला, त्यो पनि लिमिटेड नबनाऊ भनेको सक्छु कि होइन।
अलिक नलाइदिन्छु मात्रै भयो।
अरू कुरा केही पनि नलागोस्, ठुलो ठुलो व्यथा न सुगर घटबटलाई कन्ट्रोल गरौँ सकौँ, भगवान्सँग प्रार्थना, त्यो भनेको घटबट हुन्छ।
के आउने अब
मान्छेमा अलिअलि त भइहाल्छ नि होइन, आत्तिनु हुँदैन।
लाउने ठिकै ल।
बुवालाई पनि भेट्छु भेट्छु भन्दा बुवालाई भेट्नु पाएन कि, अनि म आमालाई अस्तिबाट भेट्ने रहर छ, अनि जानु पनि पाइनँ होइन।
म फाँसले ल्याइदिन्छु, फ्यासलाई ल्याइदिन्छु।
कि माथिबाट केही हाल्नु
सेउलीमा साकेलामा जाउने भनेको साकेलामा अलिक नभ्याएला जस्तो लाग्यो क्या, अनि आमाको मुख हेर्ने बेलामा चाहिँ जानु पर्ला जस्तो लागेको छ।
यसै गर्छु नि त। हो, कसले बनाएको स्याहारीले?
के हुन्छ अब मेरो यहीँबाट आमालाई मेरो आशीर्वाद दिनु दाजु भाउजू सबैजना भनेर सम्झिन्छु।
ल ल आउँदैछ गाडीमा, हामी सगत बिस्तारै आउँछ।
मेरो परदेशमा भएको भदा भदैनीहरू दाजु अनि उता जेठी भाउजूहरू होइन, अनि भदैनीहरूलाई सम्झेको छु।
म गरिदिन्छु अहिले। फर्किँदैन किन फर्किनु? आइहाल्छ नि, म
जेठी भाउजूलाई पनि म मेरो नमस्ते। अनि उता टक्सारको त मेरो प्राण मेरो भाउजू दाजु होइन, मेरो आमा बाउलाई माया गरेर हाम्रो बाउआमाको लिडहरू उहाँहरू हुन्, त्यही भएर उहाँहरूलाई सधैँभरि स्ट्रङ भएर भगवान्ले आशीर्वाद दियोस् है।
उहाँ त प्राणै भइहाल्नु भयो होइन, सबै कुरा।
पितृहरूले दाजु भाउजूलाई जहिले पनि आशीर्वाद दिएर खानु परोस् उहाँहरूले होइन, मागेर खानु नपरोस् मेरो बाउमाइती
रक्षा गरौँ।
आइपुग्नु आँट्यो सबैहरूलाई ल म तल।
सबैजनाले। अनि मेरो मेन चाहिँ अब मरेर बाँच्नु भएको मेरो हाम्रो राजन दाजु हो, लिडर, हाम्रो लिडै हो, फ्यामिलीको लिड हो। अरू गर्न नसक्नु भए पनि हाम्रो फ्यामिलीको लिड हो उहाँ। जेसुकैले जेसुकै भने पनि होइन, त्यसो कसैलाई पनि मारेर खाउँला भन्ने धारणा पनि छैन।
हो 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 हो।
वरिपरि पनि सक्दो कसैलाई दया गरेर बसौँ जस्तो लाग्छ उहाँलाई। तर अब जेसुकै होस् न होइन, हाम्रो लागि चाहिँ हाम्रो दाजु नै हो हाम्रो लागि लिड। अब सधैँभरि मेरो चाहिँ त्यही हो भनाइ। अब यति नै टुङ्गाउँछु, यति भन्दै है दुई शब्द यहीँ टुङ्गाउने गर्दैछु।
हस् हस्, अब हामी केक काट्न सुरु गर्छौँ है त। हस्, धन्यवाद हजुरलाई।
अरे
दिदीको बर्थडेमा के भन्न चाहनुहुन्छ त?
नमस्कार
नमस्कार मात्रै। म चाहिँ ज्वाइँहरूको प्रतिनिधित्वमा म छु भन्नु न।
ह्याप्पी बर्थडे।
अनि अरू प्यारी दिदी, के छ हालखबर?
हजुर,
सन्चो छैन हो आजकल धेरै बिचरा थाक्नु भएको छ, अलिक सन्चो पनि छैन, धेरै थकानले पनि मान्छेलाई उ भयो हुन्छ।
सन्चो छ, काम गरेर भन्दा नि शरीर।
अफिस भन घर भन हरेक कुरा छोरी मान्छेको त्यही त हो नि होइन। पानीपुरी जहिले खुवाउनुहुन्छ, अचार असाध्यै एवान अचार त दिदीको त वा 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 मिठो छ।
आज त अचार मिठो छैन, किन धेर भएछ।
अनि बहिनीले जहिले सताउँछ है। अनि आज दिदीको बर्थडेमा के भन्नुहुन्छ त? ल एक शब्द।
ह्याप्पी बर्थडे, सधैँभरि यसरी नै मनाइरहनु पाऊँ।
अनि हामीलाई जहिले पनि अनि हामीलाई जहिले पनि गार्जेनको होइन भूमिका निभाइदिनुहोस्, हामीसँग माइन्ड नगरिदिनुहोस्।
10 गते मेरो एनिभर्सरी।
बहिनीहरूलाई कहिलेकाहीँ होइन गल्ती गर्छौँ हुन्छ, बहिनीसँग नरिसाइदिनुहोस्, हामीले गल्ती गरे पनि त्यही भन्न चाहन्छौँ होइन त दिदी? हामी दुईजनाले, हामी दुईजनाको तर्फबाट हाम्रो गार्जेन दिदी भेना हो, त्यही भएर।
त्यही हो। हाम्रो गार्जेन दिदी भेना।
म गार्जेन किन बन्ने त?
अनि ल छोरा, मम्मीको बर्थडेमा के भन्नुहुन्छ त?
म गार्जेनै होइन, बन्दिनँ थिएँ होला नि त। तिमीहरू आफ्नो बाटोमा स्ट्रङ छौ अनि म गार्जेनमा गनिन्छु होइन, तिमीहरूले मान्छौ अनि गार्जेन बन्छ।
भन्छ आफ्नो दुई शब्द। ह्याप्पी बर्थडे। अनि अरू
कुनै बेला अब मेरो त त्यस्तै हो, चर्किने बानी चर्किन्छु छैन त्यति होइन।
त्यति नै। अनि ल फुपूको आमा झन्डै लगायो मलाई।
तिमीहरूले
फुपूको बर्थडेमा के भन्नुहुन्छ त? पोङमा जे भन्नुहोस् त।
ह्याप्पी बर्थडे।
अनि अरू?
बसेर केक काट्ने हो।
यस्तो मान्छेसँग पनि वर्ड छैन भने त भ्लगर मान्छेको पनि वर्ड छैन अरे, कस्तो हाँसो उठ्यो मलाई त। तिम्रो बर्थडे कहिले हो? ए गइसक्यो, गइसक्यो बर्थडेवाला गर्लको।
मलाई बोल्नु आउँदैन, बोल्नु आउने मान्छे भइहाल्छ। नेपाली
नेतालाई बोल्नै आउने होइन, उनीहरू त उ गर्ने मात्रै हो, भाषण छाड्ने मात्रै। बोल्नु भनेको त दुईटा शब्दले मिठो बोल्ने हो, त्यसलाई बोल्न आउँछ भन्नुपर्छ।
म बोल्नु आउँदैन।
त्यति हो, बोल्न आउँछ। ह्याप्पी बर्थडे भन्ने।
ह्याप्पी बर्थडे भनिहालेँ।
अनि सधैँभरि यसरी नै मनाउन पाऊँ, सधैँभरि यसरी नै खुसी हुन पाऊँ।
अनि सधैँभरि यसरी मनाउनु पाऊँ।
बर्थडेमा के भन्नुहुन्छ प्यारो छोरो भन्नु त, हाम्रो छोरो त भन्छ।
ठुलो मम्मी बस्नु भएको राम्रो देख्नु भएको
अनि अरू सुगर नदिएकोस्, ठुलो मम्मीसँग सधैँ हेल्दी हुनु।
अरू के भन्नु, फेरि नदियोस्, हेल्दी, सबैजना हेल्दी, म पनि हेल्दी,
अनि अनि
आकाङ्क्षा पनि हेल्दी।
हेल्दी।
मोबाइल बन्द गरौँ।
ल भेना चाहिँ के भन्न चाहनुहुन्छ त? अघि भन्नुभएको साँच्ची भेना।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Didi, happy birthday to you,
God bless you.
bless you, happy birthday to you, happy birthday to you, happy birthday to you. काट्नु
Happy birthday.
त्यही त है, हो हिरो आमामामा।
अब बर्थडे।
ल अब तपाईँ भेनालाई खुवाइदिनु अनि हामी गर्छौँ।
ठुलो मामु।
ल भेनालाई खुवाइदिनु पहिला।
Happy birthday.
ल happy birthday to you.
Happy birthday to you.
To you, happy birthday,
Happy birthday to you.
बाबालाई
Happy birthday to you, dear Chloe. Happy birthday to you.
happy.
अनि खाइदेऊ न त।
लै बढी लै लै बढी लै।
त्यस्तो
ल
सानी मैयालाई खुवाउनु पर्छ।
चिउनु पर्छ नि ट्युट्यारुलाई। सानी मैलाई चेरी सबै दिए हुन्छ अहिले, सबै दिए हुन्छ चेरी।
चेरी बजारमै छ।
चाती खाऊ।
चाती खाऊ दिदी, चाती खाऊ,
चाती खाऊ भनेको झरो
चाटेर खाऊ, चाटेर खाऊ।
त्यो त समाउने।
कहिले मैले बिर्सेको छैन चाटेर खाऊ चाहिँ।
यो म दिन्छु।
ल होइन, हामी खुवाउने नि त, खुवाउँदै गर्ने होइन, टिका हात ल्याइदिनु। अब दिदी फोटो खिचिदिनु नि त, यस्तो गर्नु नि, भिडियो यस्तो गरिदिनु।
अब छोरीहरूलाई
होइन, यसो गर्नु न, टिका त लगाइदिनु पऱ्यो नि त, केक खुवाउँदै। होइन, अहिलेसम्म त अब यति अब गर्नु
केक त खान्छन्।
यहाँ फोटो पनि त्यहाँ क्लिक
कताबाट गर्नु, कताबाट गर्नु? ल ल, फोटो पनि भिडियो पनि गरिदिनु।
भिडियो भइरहेछ, फोटो यसो खिच्नु।
अब यो उमा होला नि त।
के
के उमा?
छोरीलाई चाहिँ के भन्ने?
उमा दिउँ न, त्यो टक्करले
नानीलाई उसलाई चाहिँ टिका
होइन, केकहरू बाँड्नु सबैलाई।
केमा हाल्ने?
त्यत्रो राख्यो, ठुलो छैन।
ल अब म लगाइदिन्छु, अरू नखुवाउने हो मकै। पहिला दिदीलाई टिका लगाइदिनु परेन? उसलाई चाहिँ अलिक
मैले चाहिँ बरु केटाकेटीलाई लगाइदिन्छु।
अरू नि खान्छ होला नि, आलुहरू नि हाल्छ।
बेङ्गै काटेर।
फोटो भिडियो हुँदा हुँदै फोटो पनि आउँछ।
हजुर,
भिडियो हुँदा हुँदै फोटो पनि आउँछ।
यहाँ खिच्नुहोस् यसरी।
खिचेँ, त्यता आइरहेछ होइन।
अब अरू गर्ने होइन,
के गर्नु?
चम्चा छैन।
होइन, एकछिनमा टिका लाउन न पहिला।
ए हो।
टिका नलाइसक्यो कसलाई खानु सुरु?
अनि त्यो चाहिँ के गरेछ?
तपाईँले अहिले खुवाउनलाई यहाँ टिका लगाइदिनु।
एम्मी अमी।
अनि छोरी मम्मीलाई नखुवाउने?
ए पिरो छ।
पिरो छ।
होइन, हामी चाहिँ बाँच्दैनौँ खानेकुरा चाहिँ।
केक लाउन आउँछ यो मामुलाई।
खोइ त लगाइदिनु नि त लु। ल।
हजुरलाई लगाइदिइहाल्नु।
ल।
ल मम्मीलाई पनि अब
के हो, बास्केट पो ल्याउँछ आया।
दिदीले हो।
के हो?
खर्च गर्नु हुँदैन मैले है। के हो यो?
त्यो गिफ्ट राख्ने ठाउँ अरे।
ल धन्यवाद।
पछि खोल्नु न, म पनि हेर्छु।
अहिले अनबक्सिङ होला।
मलाई भने
धन्यवाद है।
हजुर, ल ल ल।
चम्चाले खाऊ छोरी। बोक्नु, एउटा चम्चा दिए बहिनीलाई। ए रहेछ रहेछ।
लु अब एकैचोटि खाने, कसरी नखाइदिने हो तिम्रो मम्मीलाई?
टिका लगाइदिने होला नि।
पर्दैन मलाई।
ज्वाइँले। तपाईँले टिका लगाइदिनु।
त्यतिकै गर्नु न।
मिल्छ।
त्यतिले के
बरु म के
यसो सगुन त हुन्छ नि।
चेन्ज पैसा छ छोरी?
खान्छस्?
श्रेया बस्नु न। यति रहेछ। श्रेया।
म भयो, त्यहाँ बत्ती छ कि।
टिका चाहिँ नलाइदिनु।
के हुन्छ त बर्थडेमा नलाउनु?
माथि गएर बर्थडे त्यहीँ गएर खानु।
भइसक्यो, पर्दैन।
सगुन।
कोही त छैन।
सबै उसलाई रे।
कति महिना बाँकी छ भन्नु?
दिदीले के गर्नु हुँदैन?
बर्थडे आउँदैछ, तेरो बर्थडे गइसक्यो।
यसमै हाल्ने होला होइन?
होइन नि, यता चाहिँ त्यता त गर्नु, यता दिदीलाई के गर्नु?
दिदीले के भइसक्यो?
भइसक्यो।
ल यो भयो होला अब।
कसले?
ल छोराको गिफ्ट कागजमा कागज हाल्यो। के छ अहिले अनबक्सिङ गर्नुपर्छ।
उइस हो नि त, कागजमा कागज।
कागजमा कागज भन्ने त पक्का होइन सुप्रेम है। छोरा यता हेर त, यता हेर न, कागजमा कागज मोटै होला है।
पर्सले ब्याग लिएन छोरी।
यता हेर छोरो, कागजमा कागज दादाले गिफ्ट दिनुभएको छ क्या।
ब्याग के मेरो यो बोक्ने?
ठुलो मम्मी देखाउनु त, ठुलो मम्मी रामकला दिदी देखाउनु त भाइलाई दादाको गिफ्ट।
लु सौरभमा एउटा केही अलिअलि दिइपठाउ त, उसको साथीहरू आउँछ।
यहाँ चाहिँ अब बर्थडेको खाना तयारी भएपछि यो चाहिँ के अरे? यो फ्रुट के अरे? फ्रुट के अरे यसलाई? यो फ्रुट बनाएर मिसाएर कस्टर्ड।
कसले मेकिङ गरेको?
Why फेरि खतरा इङ्ग्लिस बोल्न आउँछ नि त मलाई। के अरे?
नभएर किन आज केक कति
वाइ कसले पकाएको भने के भन्छ? We made this.
तर भेज पनि पनि सबै एउटै प्राइस रे।
Shreya? Shreya?
भेलभेटको चाहिँ किन महँगो?
Very good.
स्वादिलो हुन्छ अनि खतरा हुन्छ नि।
यहाँ चाहिँ सबैजना खानालाई यहाँ यसरी तयार भइरहेको छन्।
आज हामी एकादशी हो, भेजिटेरियनमा छौँ है।
भेजिटेरियनमा छौँ।
वाइन पनि उहाँ ब्रिटिसले खाँदैछ।
तर मैले त खाइसकेको मासु अघि नै के।
हो र?
मैले बिर्सेछु अघि गम्ती गम खाइदिएँ।
हुन्छ।
के गर्नु?
होइन, पहिलो लाट चाहिँ
अनि वाइन पनि खाने हो।
त्यो वाइन झार नि त खान्छ भनेर।
अनि भेनालाई चाहिँ के ल्याइदेऊ साँच्ची? सानो बुवालाई।
के ल्याए?
अब चाहिँ म पनि खान तयारी छु। यो मेरो हो। खानाको लागि तयारी भइरहेको छ। हजुर खोइ धेरै हालेछु। चौकी कस्तो लाग्यो? खोइ रियाक्सनै छैन।
धेरै राम्रो लाग्यो।
इतने अच्छे बनोगे तो मर जाओगे, थोड़े दुश्मन भी तैयार करते रहो।
यसो होसो गर्नु
Wow,
अब अर्को फेरि यहाँ थम्बनेलमा हाल्नु होला कि।
By gift Kopila and Suprem
अनि सौगा अनि यो अब सौदा तपाईँको प्यारो छोराले दिनुभएको।
के रहेछ हेरौँ त। प्यारो छोराले दिएको वाउ के रहेछ हेरौँ। वाउ अब वान अफ the best के रहेछ? वाउ छोरी छोरा छोरी दुईजनाले हो।
छोरीले त यति छोरीले त यति बनाएको।
अनि छोराले अनि उसले झन् कति छ ल अनि
उयो
छोरा एन्ड छोरीले मेरो गिफ्ट कस्तो छ?
यो सामान किनेको चाहिँ कति हो त नि?
फिनिसिङ चाहिँ कोङ्नाको होला।
बनाएको
कोङ्नाको हो? यस्तोमा त
श्रेया दिदीको, श्रेया दिदीको फिनिसिङ।
ल ल खोल्नु खोल्नु
ल छिटो खोल्नु। ल ल Thumbnail thumbnail thumbnail.
थम्बनेल आयो, थम्बनेल आयो। Wow अनि निकाल्ने त।
इतने अच्छे बनोगे तो मर जाओगे, थोड़े दुश्मन भी तैयार करते रहो।
के रहेछ? मोती छ कि पैसा 1 करोड छ कि कति करोड छ कि?
खोइ छोरा जागिरेछ के थाहा?
खै त आयो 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 करोड आयो करोड आयो करोड वाउ करोड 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 ऊ करोड
ल
1 करोड 2 करोड 3 करोड
करोड 4 करोड 5 करोड। वाउ गर्नु न।
वाउ वाउ 1000 2000 3000 1 2 5 15 रे।
32 लाख छ होइन? 3200 हुन्छ। तपाईँ पनि छोराको गर्नु 32 लाख।
32,000 लाख।
तर
बनाएको नि छ नि त।
ठिक छ, ठिक छ।
My lovely family by चाहिँ ह्याप्पी
ल
एकछिन है, भन्नु त फेरि।
बर्थडेको केकबाट मेरो सबैभन्दा प्यारो बहिनी ज्वाइँ अनि अर्को छोरीबाट केक,
ऊ बदामदेखि सब ठुलोहरूले निन्दा लगाइदियो कि गाह्रो
केक हो?
भेजिटेरियन केक
भयो
ए, अनि
मैले
पेट दुखाएको
गिफ्ट त first of all gift नै आइसकेछ नि
बर्थडे cake,
खोर्सानी खानु
त।
बर्थडे गिफ्ट केक मैले पाएको।
भएको त नि, उयो बदाम खानु भएको नि।
यस्तो मिठो, यस्तो यस्तो मिठो, वाउ थियो, वाउ छ, वाउ छ, यस्तो मिठो छ।
तपाईँले भोलिमा खानु पेट दुख्दा कहाँ खान्छ त अहिले?
अनि अचार दिदीले बनाएको कस्तो मिठो छ।
अनि यो चाहिँ
ठुलो मम्मीले
सबैभन्दा सानी कोपिला, कहिले पनि फुल्न नसक्ने,
निकाल्छु बहिनीले। अँ फुल्न नसक्ने हो। ल ल खोल्नु खोल्नु खोल्नु,
खोलौँ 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 खोलौँ।
फुलेर पनि यस्तो भइसक्यो। कोपिलाको कोपिला।
अब के छ होला त्यहाँ? भा बिस्कुट छ कि चाउचाउ छ कि?
के होला, के होला हेरौँ है,
चाउचाउ हो कि
जे छ त्यही छ, हेरौँ हामी पनि।
के होला
चाउचाउ? कुरुम कुरुम चाउचाउ झोलाभित्र
के छ त झोलाभित्र?
यो झोलाभित्र, के होला?
कुरुम कुरुम के होला?
झोलाभित्र झोला छ,
यहाँभित्र चाहिँ मैले यसो अनुमान गरेको कुकर रहेछ क्या हो।
ए के चौहान
तर हुन सक्दैन कुकर, किनकि त्यो लाम्चो हुन्छ, त्यही भएर
यसमा के छ त?
कुकर त त्यस्तै हुँदैन नि।
कता झापा कि कहाँको त्यो चौहान भन्ने केटीलाई
कुकर,
उफर छ कि
भा उफर छ कि?
उफर हुन सक्छ।
नो कुकर त
उपहार दियो,
हो के सानो
तपाईँकोमा के छैन होला भन्नु त, पहिला गेस गर्नु के छैन होला।
बोरामै लिएर दिएको थियो भनेर चोर।
कोपिलाले जहिले पनि छैनको कुरा हेर्छ के, छैनको कुरा हेर्छ, जहिले पनि छैनको कुरा हेर्छ।
छैनै छैन।
वाटर बाथ हो कि
वाटर बाथ त नहो। ओ पानी तताउने भाँडा,
ए यो
ओ
वाउ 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 वाउ,
सरप्राइज।
कोपिलाले जहिले पनि छैनको हेर्छ के तपाईँहरूको।
काम लाग्ने होइन।
यस।
तर यो भाइ बहिनीहरूले हरेक गरेर चाहिँ यो यस्तो चाहिँ नगर,
यस्तो नगर, यस्तो मात्रै लिएर आऊ, भित्रको मात्र।
गिफ्ट दिने होइन।
अनि त्यहाँ चाहिँ वारेन्टी 1 वर्षको छ, बिक्री ओह्रो भने त्यहाँ राख्नु।
त्यो सबैले ताली पड्काऊ।
ल
बुढेसकालमा पानी तताउँदै खाने भेनालाई अस्ति एउटा कफी बनाउने ल्याइदिएछ।
My golden golden चाहिने आउनु।
Wow, lovely gift,
wow गर्नु न।
wow. ल
अरू पालि गिफ्ट प्याक चाहिँ नल्याऊ, भित्र सामान
यो
अनि
ल्याऊ भन्नु।
दुईटा गिफ्ट होइन, कोपिलाले पठाइदिए
यो पनि अनबक्सिङ
पठाइदिएको, लन्डनबाट पठाइदिएको कोपिलाले।
तिनवटा गिफ्ट। यो पनि हेर्नु पर्यो।
यहीँ राख्नु। वा
ल
त्यो चाहिँ कहाँबाट आएको?
सबैले
1 2 3।
50 करोड
आमा, यो चाहिँ
वा धनी,
सबैले
संसारकै धनीमा बर्थडेमा गल्ने हुन्छ उहाँ।
अहिले आज मेन त ऊ खानेकुरा नि खै भन्दा
ज्वाइँले पनि यो यस्तो दुःख नगर्नु भए हुन्थ्यो।
अनि यता भेनाले चाहिँ के भन्दै हुन्छ भने कति आयो त आज
अनि खोइ त खानेकुराको तारिफ गर्नुभएको त नि, खानेकुरा एकदम मिठो
आज खानेकुराको अब खानेकुराहरू पनि एकदम मिठो थियो।
भनेर।
ठिकै थियो डिस, अझै छ,
खाइसक्यौँ, अझै छ उब्रेको है।
अझै खानुपर्छ, भोलि लिएर जानुपर्छ।
मेरो लागि भाइ बहिनीले दुःख परे
बसेकी भइगयो।
के छ
अब तातो भात खाऊ गएर।
भयो अब सिद्धियो।
अब यो पानी पनि भोलि लिएर जाने हो, एउटा यो म बनाउने
हर्षित भए हो, तर दुःख दिए जस्तो पनि लाग्यो क्या।
त्यस्तो त्यस्तो यस्तो त्यसरी दुःख भन्नुहुन्न के।
त्यस्तो दुःख धेरै नगर क्या।
यो भनेको संजोग होइन दिदी, संजोग संयोग रमाइलो पो त।
रमाइलो पो त।
के अरे अब
यो यसरी गिफ्टहरू चाहिँ नदेऊ के। अब दिने बेलामा लिन्छ, ठिक छ, मलाई खुसी छु कि यो थोर दियो
भोलि आज भोलि भोलि जानु
यो केक खेप्दैछु।
यस्तो नराम्रो भनेर होइन, तर धेरै राम्रो छ, तर यो दुःख नगर
के गर्नु अरे?
अब यस्तो के,
के हो।
अब
कोपिलाले, नाम चाहिँ कोपिला, बर्थडे कुरा गर्छ, काम व्यवहार गर्छ।
कस्तो भनेदेखि हामीलाई हाम्रो रमाइलो हो दिदीबहिनीको होइन, भएर नभएर आफ्नै ठाउँमा छ
त्यही भएर त
के भन्छ
होइन। सबैभन्दा मनहरूको
यो चाहिँ सबभन्दा हेप्पी रहेछ कि के हो?
हजुर त्यो ह्याबी छ, ह्याबी भित्र गएर अर्को ह्याबी छ कि ए
कि हो
उसले के भन्छ श्रेयाले कोपिला छेमालाई मात्रै बोलाउनु होला भन्थ्यो। म चाहिँ फेरि किन नि छेमालाई मात्रै भन्छु, उसले चाहिँ अरूलाई नबोलाउने होला भनेको रहेछ। म चाहिँ फेरि घरमा
अरूलाई।
कोपिलालाई मात्रै बोलाउने, सुकेमालाई नबोलाउने भनेको।
ए मलाई त उसले त आजै फोन गरेर हिजै बाटोमा हे छोरी हिजो यस्तो बिजोग थियो मेरो, इन्डाइरेक्ट यस्तो बिजोग बनाएको कि मलाई मैले कस्तै हप्काएको छोरी।
त्यो नखाने कि
अघि नै सोध्दै थियो छेमा तपाईँ कसरी जानुभयो हिजो कराएन भन्दै थियो।
यिनीहरूलाई मिठो लागेन के हो केक?
त्यही भएर त मैले जबरजस्ती सिकेको, तर
कौमा तँलाई
तर जबरजस्ती सिकेको, तर उडाउने मान्छे छैन।
पछाडि कोही पनि
केक मिठो लागेन के हो?
हाम्रोमा साधन चाहिँ छ होइन,
केक मिठो लागेन के हो?
नसक्ने भएदेखि
साथीहरू हाम्रोमा धेरै छन् साधनहरू, हेलिकप्टरसम्म छ
गिलो। ए गुलियो, गुलियो त कम भन्यो।
हो कि होइन दिदी? हेलिकप्टरसम्म छ हाम्रोमा होइन, तर उडाउने मान्छे छैन, के गर्ने? गाइड्सहरू छैन उडाउने मान्छे।
पाइलट किन्नु पर्यो।
कार पनि छ, भेनाले चलाउनु सक्ने कार पनि छ, बाइक छ, स्कुटर छ, तर चलाउने मान्छे छैन कि गाइड्सहरू, के गर्नु? अनि नचलाउने भएपछि हामी खुट्टाले हिँड्छौँ इन्डाइरेक्टमा।
धन्यवाद है। अनि
यस।
ए लु माथि खानाहरू खुवाऊ।
धेरै पो खर्च गर्यौ त।
रमाइलो। अनि कस्तो लाग्यो त? मेन फर्स्ट अफ अल चाहिँ कस्तो लाग्यो? कोपिलाले ल्याइदिएको गिफ्ट मन पऱ्यो कि परेन होइन?
मलाई मन पऱ्यो, धेरै मन पर्यो होइन।
धेरै नै मन पर्यो।
सबभन्दा आवश्यक देखेको चाहिँ केकै पहिलो नम्बरको केक, सेकेन्ड नम्बरको अति आवश्यक चाहिँ भाँडाहरू हो होइन।
ए
के अरे त्यो चाहिँ त्यो भनेको गिफ्ट एउटा मायाको चिन्ह हो। त्यो मलाई एकदम राम्रो लाग्यो। तर मेरो बहिनीको सरकारी जागिर नभए पनि त्योभन्दा बढी खर्च गर्छ
अब भगवान्ले
पनि होइन। अलिअलि सञ्चित गर्नु, हामीलाई यस्तो नकिन्ने हो। मलाई त खुसी लाग्छ नि किनिदिनु होइन, तर आफ्नो लागि अलिक जोगाउनु भन्छु। उहाँ बङ्की बङ्क खर्च गर्छ, के गर्नु? म त धेरै
भएर त होइन नि, तर पनि
पुग्छ कोपिलाले अब यता चलाउँछ उता।
मैले चाहिँ अहिले कस्तो भने हजुर
अब सबैले खानाहरू माथि गएर दिनु।
कस्तो भने अहिले मैले चाहिँ अब यसो हेर्छ युजे चामा सामान नै यो दिउँ न भने जस्तो लाग्दो रहेछ कि अहिले चाहिँ होइन।
अहिले होइन, पहिलेबाटै गर्छ।
होइन
म चाहिँ अलिक गाह्रो गाह्रो भयो।
गाह्रो अनि त यत्रो खर्च गरेर के गाह्रो?
खर्च होला नि, तिमीहरू भात खाऊ होला आफू मिलेर।
ए त्यो भन्नुभएको? ए हुन्छ, सुत्नु सुत्नु, खाना खाएर सुत्नु।
ऊ त अलिक खानु नि, ऊ त के जति त्यो
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
मलाई दिउँसोदेखि
नानीलाई
धेरै।